राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा सत्तारूढ दलका सांसदहरूले नेपाल भारतबीच भएको कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता लगायत अन्य सम्झौता अनुसार भारत पक्षले गर्नुपर्ने काम नगर्दा नेपाली जनता पीडित बनेको बताएका छन्। कोशी सम्झौता हुँदा बाढी र डुबानबाट प्रभावितहरूलाई क्षतिपूर्ति स्वरूप रकम उपलब्ध गराउने सम्झौता भएको थियो, तर हालसम्म पनि भारतीय पक्षले सम्झौताको पालना गरेको छैन, जसका कारण उदयपुर, सुनसरी र सप्तरीका बासिन्दा वर्षेनी डुबानको पीडा खेप्दै आएका छन्। सांसदहरूले डुबान र तटबन्धको विषयलाई लिएर संयुक्त बैठकमा नेपालले जोरदारका साथ उठाउनु पर्ने माग गरेका छन्।
नेपाल भारतको जुन वार्ता भइरहेको छ, म सम्माननीय सभापतिज्यू मार्फत यो चाहिँ नि नेपाल सरकारले यसबारेमा भारत सरकारसँग गम्भीरतापूर्वक वार्ता गरोस् भन्ने माग गर्न चाहन्छु।
यस्तै सांसदहरूले दुई देशबीच प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी भएका सम्झौता पुनरावलोकन गर्न पनि माग गरेका छन्।
भारतका प्राइभेट पब्लिक पावर डेभलपर्स बीच सम्झौता भएको थियो, जुन पञ्चेश्वर बहुउद्देश्य परियोजना माथिल्लो कर्णाली निर्माण नहुँदा दुवै देशका जनताले फाइदा लिन सकेका छैनौँ। यसपटकको बैठकमा यी विषयमा सरकारले विशेष महत्त्व दिएर वार्ता गर्नेछ भन्ने हामीलाई विश्वास छ।
राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारको काम कारबाही तथा पछिल्लो समय बहसमा रहेको रवि लामिछाने पक्राउ विषयमा पनि आफ्नो धारणा राखेका थिए।